हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र गौँथली फिल्मले बक्स अफिसमा आजबाट 33 दिन पार गर्दैछ। आज 33औं दिन, आज मंगलबार डिल डे छ। आजको दिन यो फिल्मको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ र आजको दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, रविन्द्र झा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गौँथली गएको साउनको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म अझै पनि लगभग 130 भन्दा बढी हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोजहरू पनि पाइरहेको छ। साथीहरू, गौँथली फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ र पब्लिकहरूबाट यो फिल्मलाई निकै बब्बालको रेस्पोन्स मात्रै मिलेको छैन, बक्स अफिसमा यो फिल्मले धेरै नयाँ रेकर्डहरू पनि कायम गरिसकेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 32 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा नर्मली पनि 23 करोड 60 देखि लिएर 65 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र यो कमाइसँगै यो फिल्म नेपाली चलचित्र क्षेत्रको इतिहासकै सेकेन्ड हाइएस्ट ग्रसिङ फिल्म बनिसकेको छ र यो फिल्मलाई अहिलेसम्ममा 8,60,000 भन्दा बढी पब्लिकहरूले हेरिसकेका छन्। र आजबाट गौँथली फिल्मले बक्स अफिसमा 33 दिन पार गरिसकेको छ र आज मंगलबार डिल डे पनि छ। अब आज डिल डेको दिन यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी गौँथली फिल्मको आज 33औं दिनको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ, आज मंगलबारबाट डिल डे छ। अब डिल डेमा कस्तो भइरहेको छ है त। डिम्याक्समा 11:45को सोमा हेरौँ, यतिको बुकिङ भइरहेछ 11:45मा, देख्न सक्नुहुन्छ। त्यतिखेरसम्म आरामले बढ्छ। सिने रोयलले 4 सो दिएको छ। 12 बजेको सोमा हेरौँ कस्तो भइरहेछ। यहाँ पनि यतिको भइरहेछ, बढ्छ हैन। सिजी मलमा 11:30को सो, यहाँ पनि यतिको बुकिङ भइरहेछ। एफ क्युब 11 बजेको सो देख्न सक्नुहुन्छ, यहाँ पनि 20-25 प्रतिशतको अकुपेन्सी छ। अब टाइम पनि धेरै भइसकेको छ, 33 दिन भइसकेको छ। 33 दिनमा नि यतिको बुकिङ हुनु, यतिको क्रेज हुनु भनेको राम्रो हो। यहाँ पनि 20 प्रतिशतको अकुपेन्सी छ 11 बजेको सोमा। बिहानभन्दा पनि विशेष गरी अब दिउँसो र इभिनिङ र नाइटमा चाहिँ सबैभन्दा बढी हुने देखिरहेछ। र यहाँ सिभिल मलमा नि फाटाफुट्टा बुकिङ भइरहेको छ 11:45को। वान स्टपमा 11:30को सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। र विराट सिनेमा 12:31को सो छ, यो खाली छ। बागेश्वरी नेपालगञ्जमा पनि 12 बजेको सो छ, यहाँ पनि यतिको बुकिङ भइरहेको छ है। अनि त्यसपछि सिनेफ्लिक्समा नि 12 बजेको सो छ, यहाँ पनि यतिको बुकिङ भइरहेको छ। बिएसआर मुभिजमा 11:30, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। जनज्योतिमा यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। बुटोलमा 12:30को सो छ, देख्न सक्नुहुन्छ। बुटोलमा 12:30मा पनि 20-25 प्रतिशतको अकुपेन्सी छ, राम्रो छ। त्यतिखेरसम्म अझै बढ्छ। फ्रेन्ड सिनेमाज बुटोलमा फाटाफुट्टा देखिएको छ 12 बजेको सो। इलाइटमा 12 बजेको सो, यहाँ नि फाटाफुट्टा देखिएको छ। र आइएनआईको विश्वज्योतिमा पनि फाटाफुट्टा देखिएको छ 12 बजेको सो। टाइम चाहिँ अहिले 8:30 हुँदैछ भर्खर मैले चेक गर्दा हैन, त्यतिखेरसम्म आरामले बढ्छ। आइएनआई बुटोलमा 11:30को सोमा अनि यतिको बुकिङ भइरहेछ। आइएनआई लोडसेमा पनि 12 बजेको सोमा अलिअलि बुकिङ भइरहेको छ। ट्रेड मलमा 11:30को सो छ, यहाँ पनि बुकिङ भइरहेछ, 8-10 प्रतिशत लगभग माथिकै बुकिङ छ। कृतिपुरमा 11:15को सो छ, यहाँ पनि बुकिङ भइरहेको छ है। लभिङ मलमा अहिले 12 बजेको सो छ, यो पनि यहाँ पनि देख्न सक्नुहुन्छ 10% माथिको अकुपेन्सी छ। भक्तपुरमा 11 बजेको सो छ, यहाँ पनि बुकिङ भइरहेको छ। यहाँ चाहिँ भोलि डिल डे छ है, आज छैन। बिग मुभिज नि भोलि छ डिल डे, आज छैन, अलिअलि बुकिङ भइरहेको छ 10 बजेको सो। देवचुलीमा, देवचुली 11 बजे खाली छ। पाथिभरामा 11:15को सो, ल यहाँ पनि 10% हाराहारीको अकुपेन्सी छ। गुण सिनेमामा 11:30को सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेछ। सिटी स्क्वायरमा 12 बजेको सो, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। दाङमा देख्न सक्नुहुन्छ, दाङमा 1 2 3 4 5 6 7वटा सो दिएको छ, 7वटामा 4वटा सो फास्ट फिलिङ गइसकेको छ। 11 बजेको सो देख्न सक्नुहुन्छ, यहाँ 80% हाराहारीको अकुपेन्सी छ, 70-80को। 12 बजेको सोमा पनि यहाँ पनि देख्न सक्नुहुन्छ है, 80%को अकुपेन्सी छ है। दाङमा अझै पनि क्रेज बवाल छ। यो बिबिएसएम खाली छ र दिउँसोको सो छ। बिहानको कावासोती 11:30को सो, यो खाली छ। डिएममा 12 बजेको यो चलेन र बनेपामा 11:45को यहाँ नि अलिअलि भइरहेछ। एसके सिनेमाजमा नि 11:45को सो छ, यो खाली छ। कमल विनायकमा नि 11:30को सो छ, यो खाली छ।
सेन्ट्रल हलमा 12:45 को सो छ, अलिअलि बुकिङ भइरहेको छ है। अरू त ठिकै छ, ठिकै छ। आज पनि राम्रै हुने देखिरहेको छ। बिहान मर्निङ सोमा अलिक कम छ, तर दिउँसोदेखि चाहिँ राम्रो हुने सम्भावना छ। दिउँसो भन्दा पनि विशेष इभिनिङ र नाइटमा अब कस्तो हुन्छ, कतिको अकुपेन्सी जान्छ, हामी तपाईँहरूको माझमा अवश्य पनि जानकारी बेलुका गराउने नै छौँ। साथीहरू, हामीहरूले गौँथली फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आज मङ्गलबार डिल डे छ र आज डिल डेमा पनि यो फिल्मको क्रेज निकै राम्रो देखिने देखिरहेको छ। दाङको भिएफएक्स हलमा यो फिल्मले 7वटा सोज पाएको छ भने 7वटा मध्येमा 4वटा त फास्ट फिल्ममा गइसकेको छ भने अरू सोजहरूमा पनि अकुपेन्सी राम्रै देखिएको छ र अरू हलहरूमा पनि विशेष गरी दिउँसो र इभिनिङ र नाइटमा निकै राम्रो अकुपेन्सी हुने सम्भावना देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भने लगभग 15 देखि 20 प्रतिशतसम्म रहने देखिएको छ। दिउँसो आएसँगै अकुपेन्सी बढ्ने नै छ। दिउँसोको ओभरअल अकुपेन्सी केही नभए पनि 30 प्रतिशतभन्दा माथि र इभिनिङ र नाइटमा फिल्मको अकुपेन्सी कहीँ न कहीँ 40 देखि 50 प्रतिशतसम्म रहने देखिएको छ र आज 33औँ दिन पनि यो फिल्मले धेरै हलहरू हाउसफुल गर्ने सम्भावना देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 33औँ दिन पनि गौँथली फिल्मले बक्स अफिसमा नर्मली पनि 20 लाखभन्दा माथिकै ग्रस कलेक्सन गर्ने देखिरहेको छ र भोलि बुधबार पनि अझै धेरै हलहरूमा डिल डे छ र साथै बिहिबार पनि केही हलहरूमा डिल डे भएको कारणले गर्दाखेरि यो फिल्मले पर्सि बिहिबारसम्ममा लगभग त 24 करोडको आँकडालाई पार गर्ने देखिएको छ र यो फिल्मको लाइफ टाइम कलेक्सन 25 करोडभन्दा माथि नै जाने देखिरहेको छ। लगभग त 2 देखि 2.5 करोडको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 4 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कमाइको कैयौँ गुणा बढी यो फिल्मले कमाइसकेको छ र यो फिल्म बक्स अफिसमा अल टाइम ब्लकबस्टर साबित भइसकेको छ र लगभग त यही फिल्म नै 2083 को फर्स्ट हाइएस्ट ग्रसिङ फिल्म बन्ने सम्भावना मात्रै होइन, लगभग त बन्छ नै भन्दा फरक नपर्ला, किनभने अब आउने जति पनि फिल्महरू छन् ती सबै फिल्मले गौँथलीको रेकर्डलाई ब्रेक गर्ने सम्भावना निकै नै कम देखिएको छ। जति पनि यो वर्षको बहुप्रतीक्षित चलचित्रहरू छ ती सबै फिल्महरू एकअर्कासँग क्ल्यास हुने भएको कारणले गर्दाखेरि ती फिल्महरूले गौँथलीको रेकर्ड तोड्नलाई लगभग त असम्भव नै देखिएको छ। अब गौँथली फिल्मको यो रेकर्ड कहिलेसम्म रहन्छ र यो फिल्मको रेकर्डलाई अब कुन चाहिँ स्टार या नन स्टारको फिल्मले बक्स अफिसमा तोड्छ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र गौँथली फिल्मको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँहरूले भने यतिखेर प्रदर्शन भइरहेको चलचित्र गौँथली हेर्नुभयो कि भएन, हेर्नुभयो भने तपाईँहरूलाई फिल्म कस्तो लाग्यो र तपाईँहरूको विचारमा यो फिल्मको लाइफ टाइम कलेक्सन कुन चाहिँ फिल्मले बिट गर्छ जस्तो लाग्छ, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।